हेलो साथीहरू, welcome to my YouTube channel. साथीहरू, सधैँ चाहिँ आज पनि तपाईहरुको यो मिस्टर बुद्धले चाहिँ बबाल टपिक लिएर आएको छ हैन, ताकि कुन जातको केटीको चाहिँ कस्तो योनि हुन्छ र कुन चाहिँ जातको केटीले चाहिँ बढी केटाहरूलाई चाहिँ सेटिस्फाइड दिन्छ यौन सम्पर्कमा भन्ने बारेमा चाहिँ तपाईहरुलाई आज क्लियर गरिदिनेछु। साथीहरू, कृपया भिडियो चाहिँ खासै लामो हुने छैन, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। आउनुहोस्, यो भिडियोलाई चाहिँ सुरु गर्छु। हिजो एकजना हाम्रो आफ्नै मेरो च्यानलको सब्स्क्राइबरले चाहिँ म बेलुका लाइभमा जाँदा सोध्नु भएको थियो कि सर तपाईले सबै टपिकमा चाहिँ भिडियो बनाउनु भयो, तर कुन जातको केटीको योनि चाहिँ कस्तो हुन्छ भनेर चाहिँ भन्नुभएको थियो है। तपाईहरुलाई चाहिँ आज मैले सम्पूर्ण डिटेल्स चाहिँ बताउने छु है त साथीहरू। सबैभन्दा पहिला नम्बरमा मैले एक नम्बरमा राख्ने छु कि मैले परियार है। जबकि साथीहरू गाउँमा सबैजनाले चाहिँ अब अलिकति अब दमाई समय भनेर पनि भन्छन् हैन, यताउता हेला गर्ने तरिका पनि छ पुरानो जमानाको बुढाबुढीहरूले हैन। अब छुवाछुतहरूमा चाहिँ एकदमै अब यो जति पनि तल्लो जातहरू हुन्छ उनीहरूलाई चाहिँ अब एकदमै अब छुवाछुतहरू गर्ने पनि गर्छन् अझै पनि अब धेरै पए जस्तो अब बुढापाकाहरूले। तर साथीहरू म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ है, एक नम्बरमा सबैभन्दा राम्रो भनेको चाहिँ अब परियार हो हैन। किनकि तपाईहरुले देख्न सक्नुहुन्छ नेपालमा पनि अनु परियार भन्ने चाहिँ अब ऊ एउटा अब मोडल छ हैन, अब उसलाई मोडल भनौँ कि के भनौँ हैन। त्यस्तै चाहिँ साथीहरू यो परिवार भनेको चाहिँ जति नै उनीहरूको चाहिँ जात सानो छ त्यति नै उनीहरूको मन पनि ठुलो, अनि उनीहरूको चाहिँ योनि पनि एकदमै राम्रो, शरीरको बनावट पनि एकदमै राम्रो साथीहरू है। तपाईहरुले देख्न सक्नुहुन्छ नेपालको परियार केटीहरू चाहिँ यति राम्रो हुन्छ कि साथीहरू देश विदेशको जति पनि मेकअप गरेको केटीहरू हुन्छ उनीहरू भन्दा पनि एकदमै ब्युटिफुल हुन्छ, ताकि हाम्रो नेपालको बिना मेकअप गर्दाखेरिको नेचुरलै एकदम राम्रो हुन्छ है त। र योनिको बात गरौँ भनेदेखि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ जति नै राम्रो मान्छेको व्यवहार हुन्छ, मान्छेको रूप हुन्छ, मान्छेको रूप अनुसारको योनि कहिल्यै पनि हुँदैन साथीहरू हैन। त्यो योनि भनेको चाहिँ अब सबैको चाहिँ अब अलिकति अब कालै हुने ठाउँ हो हैन। त्यसैले साथीहरू यदि मैले जहाँसम्म ग्यारेन्टी दिएर भन्न सक्छु कि यो परिवारहरूको चाहिँ जति उनीहरूको राम्रो चाहिँ बोली वचन र जति नै उनीहरूको राम्रोको सोच हुन्छ त्यति नै राम्रो उनीहरूको फिगर र त्यति नै राम्रो चाहिँ उनीहरूको चाहिँ योनि हुन्छ है त साथीहरू, नम्बर एकमा। र दोस्रो नम्बरमा म राख्न चाहन्छु साथीहरू नेपालीहरू है, जस्तै बौडेलहरू भन्छ सार्कीहरू हैन, उनीहरूको पनि साथीहरू एकदमै राम्रो हुन्छ हैन। अब बोली भेदभावहरू अब यताउता उनीहरूले अरूलाई पनि एकदमै सम्मान गर्न जानेको हुन्छ हैन, एउटा कुरा। अर्को कुरा साथीहरू उनीहरूको चाहिँ कम्मरहरू चाहिँ खासै मोटो पनि हुँदैन, पातलो पनि हुँदैन हैन, एकदमै फिगर मिलेको हुनाले उनीहरूको पनि एकदमै राम्रो हुन्छ है त साथीहरू। किनकि यो नेपालीहरूको चाहिँ बोली चाहिँ अलिकति तिखो भएको हुनाले उनीहरूको जति पनि अब कुनै पनि केटाहरूसँग यौन सम्पर्क राख्दाखेरि चाहिँ उनीहरूले चाहिँ अलिकति तिखै तरिकाले चाहिँ तपाईहरुलाई चाहिँ मोटिभेसन, तपाईहरुलाई चाहिँ एकदमै सेटिस्फाइड दिनेछन् साथीहरू है त। अब साथीहरू कुरा गर्न छ हामीहरूले चाहिँ मगर, मैले चाहिँ मेरो एक्सपिरियन्स चाहिँ बताएको साथीहरू, तपाईहरुलाई चाहिँ कस्तो कस्तो लाग्छ तपाईहरु आफै अब अनुभव गर्न सक्नुहुन्छ हैन। मगर भनेको चाहिँ साथीहरू एउटा चाहिँ अब थापा पनि भनिन्छ हैन। अब थापाहरूको चाहिँ साथीहरू कस्तो हुन्छ भनेदेखि अब उनीहरू अलिकति अब लाटो लाटो हुन्छ हैन, भन्छ नि अब मगर लेँडो अब यताउता हेनतेन भन्छन् हैन, त्यो त आफ्नो ठाउँमा छ है, मैले कसैलाई के छोएर भनेको होइन। तर यो थापा भन्नेहरूको पनि कस्तो हुन्छ भन्दा उनीहरूको चाहिँ रिस चाहिँ साथीहरू सोझोमा एकदमै सोझो हैन, सबैलाई मान सम्मान गर्ने। तर जब उनीहरू चाहिँ रिसायो भनेदेखि चाहिँ एकदमै ल्याँडोकै भन्छन् नि, अब हलो जोतेको अब त्यो उसलाई खेतबारीलाई बिगार्ने सम्म बनाउने भनेको चाहिँ अब मैका लेँड्कोले हो भन्छ हैन। त्यस्तै चाहिँ मगर भनेको साथीहरू एउटा यस्तो चिज हो कि उनीहरूले अरूलाई चाहिँ अब एकदमै राम्रो तरिकाले रेस्पेक्ट पनि गर्छ, तर रिसायो भनेदेखि चाहिँ उनीहरूले मान्छेलाई मारेको पनि थाहा पाउँदैन भन्छ नि हैन। र यो राई लिम्बू मगर चाहिँ एकै ठाउँमा पर्छ है त साथीहरू। त्यस्तै चाहिँ यो तीन थरीको मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ सर्टिफाइड पनि एकदमै दिन्छ साथीहरू। र उनीहरूको योनिको कुरा गरौँ भनेदेखि जस्तो चाहिँ उनीहरूको शरीर हुन्छ त्यस्तै अलिकति सानो आकारले बनेको होइन, अरूको चाहिँ अलिकति अब कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने छु योनिको है। र मगरहरूको चाहिँ अलिकति भनौँ न यो थापा राई लिम्बू थापाहरू यो तीन थरीहरूको चाहिँ अलिकति चाहिँ अब ठिक्कको होइन, बनावट पनि मिलेको, तर खासै उनीहरूको योनिको साइज पनि भित्र खासै त्यति अब ठुलो पनि नहुने होइन, ठिक्कको चिटिक्काको मिलेको चाहिँ हुन्छ है त साथीहरू। र साथीहरू अब मैले अर्को तपाईँहरूलाई कुरा गर्ने छु कि तपाईँहरूलाई चाहिँ बाहुनको है त।
यानि कि अब के भन्छ पौडेल हैन, पौडेलहरूको छेत्रीहरूको चाहिँ के भन्छु भन्दा साथीहरू उनीहरूको चाहिँ तपाईहरुले अब एउटा कुराहरू यो देख्न सक्नुहुन्छ। तपाईहरुले कहिले पनि भैँसीको मासु खानु भएको छ भनेदेखि अब सेल्लाउरे मासु अलग्गै भन्छ, लेत्ताउरे मासु अलग्गै भन्छ हैन। त्यस्तै चाहिँ साथीहरू मेरो अनुभवले चाहिँ अब जति पनि यो छेत्रीहरू ऊहरू हुन्छ हैन, उनीहरू चाहिँ सानैदेखिबाट चाहिँ अलिकति धेरै चाहिँ अब माछा मासुहरू त्यति नखाने र उनीहरूले चाहिँ अब बाख्राको मासु र कुखुराको मासुहरू मात्रै खाने हैन। त्यसै कारणले गर्दाखेरि उनीहरूको जति बोली पनि हुन्छ, जति मान्छेलाई बोल्ने उनीहरूको पोलिसी लगाइ हुन्छ हैन, जसलाई पनि जता पनि एकदम पोलिसी लगाएर बोल्ने कुरा हैन। त्यस्तै गर्दाखेरि साथीहरू मेरो एक्सपिरियन्सले गर्दाखेरि उनीहरूलाई मैले भन्न चाहन्छु कि हैन, उनीहरूको जति पनि केटा मान्छेहरूको लिङ्ग पनि र केटी मान्छेहरूको योनि पनि साथीहरू अलिकति चिप्लोपना चाहिँ बढी भएको चाहिँ महसुस गर्छु मैले है। र मैले अब आफैले अब त्यस्तो यौन सम्पर्क राखेर भोगेको चाहिँ होइन है, तर पनि एउटा कुराले गर्दाखेरि एउटा मेरो एक्सपिरियन्सले मान्छेहरूको हेर्दा, मान्छेहरूको शरीरमा हेर्दाखेरि, किनकि हामी पनि अब बाहुन छेत्रीहरूको ठकुरीहरूको समाजमै अब भएर आएको होइन, त्यसैले साथीहरू उनीहरूको चाहिँ अलिकति चिप्लोपनाहरू बढी भएको हुनाले चाहिँ अलिकति लेत्ताउरेतिर चाहिँ लान्छु मैले है, चिप्लोपना यस्तरी है। त्यही भएर साथीहरू तपाईँहरूलाई चाहिँ उनीहरूले सर्टिफाइड यौन सम्पर्क गर्दा सर्टिफाइड नदिने होइन दिन्छन्, तर उनीहरूको चाहिँ अलिकति चाहिँ तपाईँलाई अब भनौँ न चिप्लोपना बढी आउने भएको हुनाले चाहिँ उनीहरूसँग अब खासै अब जहाँ चिप्लोपना बढी हुन्छ त्यहाँ चाहिँ खासै यौन सम्पर्क राखेको पनि राम्रो फिलिङ आउँदैन भन्ने कुरो चाहिँ यो मेरो एउटा सोचाइ छ है। र साथीहरू अर्को नम्बरमा मैले के भन्न चाहन्छु भनेदेखि चाहिँ मैले राख्न खोजेँ गुरुङलाई हैन। गुरुङ भन्ने चिज यस्तो हो कि साथीहरू है, उनीहरूले यदि तपाईँहरूको उनीहरूले चाहिँ यदि गुरुङ भनेको चाहिँ यस्तो चिज हो कि साथीहरू हैन, ताकि आफू पनि बन्छ र अरूलाई पनि बनाउँछ के। उनीहरूसँग मिल्न सक्यो, उनीहरूसँग राम्रो तरिकाले मेलमिलाप गरेर बस्न सक्यो भने उनीहरूले सबैलाई राम्रो पनि गर्छ र उनीहरूको सोचाइ पनि एकदमै राम्रो हुन्छ साथीहरू। उनीहरूको सोचाइ यो हुँदैन कि कहिले पनि म मात्रै खान्छु, उसलाई हेरेको हेरे बनाएर म मात्रै खान्छु भन्ने पनि हुँदैन। र उनीहरूले चाहिँ यदि आफू चाहिँ राम्रो ठाउँमा राम्रो लेभलमा छ भने उनीहरूले चाहिँ आफ्नो अङ्कलहरू होइन जो पनि हुन्छ गाउँमा अथवा सानैदेखि आफ्नो घरमा काम गरेर बसेको गोठालो किन नहोस् होइन, उसको पनि एउटा लाइफ चाहिँ राम्रो बनाइदिन्छ के। त्यस्तै चाहिँ साथीहरूको उनीहरूको त झन् अब यो योनिको बारेमा कुरा गर्न त गर्नै परेन होइन, किनकि अब उनीहरूको त नम्बर वानमै भयो है। यिनीहरूको चाहिँ अब बोली भाव स्वभावहरू जस्तो छ उनीहरूको शरीर पनि त्यस्तै हुन्छ है। यिनीहरू चाहिँ अब अलिकति अब उमेर छिप्पिँदै गइसके पछाडि बच्चा बच्चीको आमाहरू बनिसके पछाडि चाहिँ उनीहरूको शरीरमा सुख पाएको हुनाले चाहिँ अब अलिकति मोटोपना बढ्ने कुरा त अरू ठाउँमै छ, तर उनीहरूको जुन बोली वचन हुन्छ, यो आँखाहरू हुन्छ होइन, मगरहरूको जस्तो सानो, तिनीहरूको पनि अलिकति ठिक्क मिलेको हुनाले होइन उनीहरूलाई चाहिँ एक प्रकारले चाहिँ कोरियन तरिकाले हेर्न पनि सकिन्छ है साथीहरू, किनकि उनीहरूको चाहिँ यो नाकहरू पनि खासै लामो हुँदैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरै नाक अब कति लामो छ होइन, अब म बाहुन हो कि छेत्री हो कि के हो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूको अनुभवले गर्दाखेरि। र साथीहरू मैले गुरुङलाई चाहिँ एकदमै सानैदेखि चाहिँ म गुरुङ गाउँमै हुर्केको भएर पनि होला मलाई गुरुङ चाहिँ एकदमै मनपर्छ है। तर पनि अहिलेसम्म मैले कहिल्यै पनि कुनै पनि गुरुङ केटीहरूसँग चाहिँ मैले एउटा दोस्ती पनि गरेको छैन, एउटा साथीको नाता पनि जोडेको छैन है। र साथीहरू गुरुङहरूसँग चाहिँ यदि तपाईँहरूले यौन सम्पर्क गर्ने चान्स पाउनुभयो भनेदेखि चाहिँ हो गर्नुहोला। तपाईँहरूले आफ्नो मेलमिलाप छ, तपाईँहरूको गर्लफ्रेन्डहरू छ भनेदेखि राम्रो तरिकाले फगाउन सक्नुहुन्छ भनेदेखि यौन सम्पर्क गर्नुहोला। तपाईँहरूलाई गुरुङले चाहिँ एकदमै राम्रो चाहिँ सर्टिफाइड दिन्छ साथीहरू। र अर्को कुरा गर्नेछु साथीहरू, अब चाहिँ म यो विश्वकर्माहरू भन्ने हुन्छ नि, उनीहरूको चाहिँ साथीहरू एकदमै तगडा के, एकदमै बवाल के। कस्तो भन्दाखेरि यदि तपाईँहरू अब उनीहरू चाहिँ अब एउटा अब उनीहरूको पेसा भनौँ न एउटा अब फलाम हान्ने हो होइन। त्यस्तै चाहिँ साथीहरू जब तपाईँहरूले उनीहरूको अब यो विश्वकर्माहरूलाई फकाउन सक्नुभयो भनेदेखि र उनीहरूसँग चाहिँ तपाईँहरूले यौन सम्पर्क गर्न सक्नुभयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ एउटा के गर्छ भनेदेखि चाहिँ अलिकति उनीहरूसँग यौन सम्पर्क गर्न सुरु पनि भएको छैन साथीहरू, उनीहरूले चाहिँ आवाज दिने कि एकदमै आफ्नो मुखबाट चाहिँ अब अर्कै तरिकाको चाहिँ आवाजहरू निकाल्ने होइन, त्यही आवाजले गर्दा नै तपाईँहरूलाई चाहिँ लट्ठै पारिदिने होइन। अब धेरै केटाहरूको चाहिँ अब एकपटक यौन सम्पर्क गरिसकेपछि चाहिँ अर्को पटक चाहिँ लिङ्ग चाहिँ उठ्न फेरि पनि गाह्रो हुन्छ भनेदेखि जब उनीहरूलाई विश्वकर्माहरूसँग तपाईँहरूले यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि चाहिँ उनीहरूको आवाज, तिनीहरूको त्यो मुखबाट निस्केको अचम्मको मन्द आवाजले होइन तपाईँहरूको लिङ्गलाई चाहिँ फेरि पनि उठ्न आफै तयार गराउँछ क्या साथीहरू। तिनीहरूको बोली पनि त्यस्तो र उनीहरूको अब यौनीको कुरा गरौँ भनेदेखि त अब एकदमै अब राम्रो हुन्छ होइन। अब यो कालोमा त अब सबैको अब त्यो अब कालै हुने चिज हो। अब त्यो सुरुमा त विवाह गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि केटीहरूको त्यस्तो खासै कालो हुँदैन। जब विवाह हुन्छ त्यसै ठाउँमा चाहिँ अब केटाहरूले हजारौँ पटक चाहिँ अब त्यसमा अब पिट्दाखेरि दिनदिनै पिट्दाखेरि त अब कहाँ पार हुने होइन। त्यो दुईजनाको तातो तातो तापक्रमले गर्दाखेरि यस्तो नहोस् कि भोलि आना बुढी पनि गोरी बुढो पनि गोरो तर छोरो चाहिँ कालो जन्मेर हस्पिटलले चाहिँ किन जन्मियो भनेर भन्दा दुईजनाको हिटले गर्दा जलेर छोरो कालो भएको भन्ने चाहिँ नहोस् होइन। त्यस्तोसम्म चाहिँ हिटहरू एकदम बढी हुन्छ तिनीहरूमा है, अलिक ख्याल राख्नु होला। र साथीहरू तपाईँहरूलाई मैले सबै थरीको चाहिँ अब मैले यो चाहिँ भनिसक्यो, तर मैले तपाईँहरूलाई अब लास्टमा एउटा कुरा के भन्न चाहन्छु भनेदेखि साथीहरू ध्यान दिएर सुन्नु होला। तपाईँहरूलाई अहिले मैले जति पनि यो थरहरूको अलग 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 अलगहरू चाहिँ योनिको बारेमा यस्तो यस्तो बताए पनि अब एउटा कुरा तपाईँहरूलाई लास्टमा एकदमै इम्पोर्टेन्ट कुराहरू भन्ने छु साथीहरू। मानिसहरूको लेडिजहरूको चाहिँ मात्र दुई तरिकाले छुट्टिएको हुन्छ साथीहरू योनिको साइज है त, ताकि यसरी जस्तै अब एउटा लेफ्ट एउटा राइट ह्यान्ड जस्तै गरी एउटा अग्लो एउटा होचो है, यो दुईटा कुरामा उनीहरूको चाहिँ योनिको साइज फरक पर्छ, अरू केही कुरामा पनि फरक पर्दैन है। जति पनि यो जात भातहरू भनिन्छ हामीले, यो चाहिँ एउटा मान्छेले बनाएको हो, यो भगवान्ले बनाएको नि होइन, मान्छेले बनाएको। तपाईँहरू हामीहरू सबै एउटै हो, गुरुङ मगर छेत्री लिम्बू बाहुन सार्की दमाई कमी है, सबै चाहिँ एउटै हो, एउटै भगारीबाट आएको हो, एउटै ठाउँबाट आएको हो होइन, एकै ठाउँमा जाने हो मरेर पनि। त्यस्तो कुनैले केही जुन कसले चाहिँ कस्तो राम्रो सेटिस्फाइड दिन्छ, कसले कति कसलाई चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ बढी अब हामीलाई मजा आउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब केटीहरूमा फरक पर्छ। अब त्यो चाहिँ त्यो केटी चाहिँ अब कति धेरैजनासँग चाहिँ अब यौन सम्पर्कको काम गर्न चाहिँ अब सिकेको छ, हिँडेको छ होइन, सिकारु पो हो कि अब ट्यालेन्ट भएको पो हो कि होइन, त्यस्तोमा चाहिँ फरक हुन्छ। अब भनौँ न जङ्गलको चितुवा बाघले सुरुमा पहिलोचोटि शिकार गर्दाखेरि त राम्रो तरिकाले शिकार गर्न जान्दैन नि त, त्यस्तै चाहिँ अब काँचो केटीहरू हुन्छ भनेदेखि अब शिकार गरिराखेको केटीहरू भनेको चाहिँ अब अलिकति उनीहरूले चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई यौन सम्पर्क गर्न नजाने पनि तपाईँहरू नयाँ केटाहरू भए पनि यदि उनीहरूसँग ट्रेनिङ प्राप्त छ भने उनीहरूले चाहिँ तपाईँहरूलाई एकदम भरपुर हुने गरी चाहिँ सेटिस्फाइड दिनेछन् साथीहरू। र अर्को कुरा साथीहरू, जति अग्लो हाइटी केटी हुन्छ उनीहरूको चाहिँ योनिको साइज चाहिँ अलिकति लामो नै हुन्छ होइन, भनौँ न अब यस्तो एक भित्ता भयो है, यस्तो एक भित्ता भन्दा पनि अब अलिकति बढी नै हुन्छ, किनकि उनीहरूको शरीरको बनावट अनुसार नै उनीहरूको अब मुख पनि अलिकति ठुलो, आँखा पनि अलिकति अब हात पाखुरा पनि अलिकति लामो होइन, अब यो खुट्टाहरू साप्राहरू पनि अलिकति ठुला तनक्क तन्केको अग्लो होइन, अनि उनीहरूको शरीर तन्केको हुनाले चाहिँ उनीहरूको योनिको भाग पनि अलिकति तन्केर चाहिँ अलिकति लामो हुन्छ। अब कुनै कुनै होचो केटीहरूको चाहिँ अब टुपुक्क होइन यतिमै हुन्छ नि त, भनौँ न यतिमै अब सीमित भइसकेको हुन्छ, यतिमै गएको हुन्छ भनेदेखि चाहिँ अब तपाईँहरूलाई अब यहाँ मैले यसरी नै देखाइदिन्छु है त। अब कुनै कुनै चाहिँ अब त्यो ज्ञान्डो केटीहरू पुन्टी केटीहरूको चाहिँ यत्रो नै हुन्छ क्या ल, ठ्याक्कै यत्रो नै हुन्छ होइन। अब यहाँनिर यसो बनेको हुन्छ, यसो माथि चाहिँ उनीहरूको अब त्यो अब के हो हुन्छ है, त्यसैमा चाहिँ अब पुरा हुन्छ भनेदेखि साथीहरू यो अग्लो हाइटी केटीहरूको चाहिँ ठ्याक्कै यत्रो नै हुन्छ कि भनौँ न, योभन्दा नि अझै ठुलो हुन्छ, यो त सानो हो नि त, अलिकति ठुलो नै हुन्छ होइन, ताकि अब तपाईँहरूले देख्न सक्नुहुन्छ। उनीहरूको चाहिँ अब माथिदेखि तलसम्म तपाईँहरूले चाहिँ यसरी अब छुँदै गए पनि त्यो नसकेर जस्तो हुन्छ क्या, त्यस्तो अब हुन्छ है। बाँकी कुरा त साथीहरू अरू अरू कुरामा अरू अरू भिडियोहरूमा गर्दै गरौँला। तपाईँहरूलाई यो हाम्रो भिडियो हेरेर चाहिँ कस्तो लाग्यो है कमेन्ट गर्न नबिर्सिनु होला। र म चाहिँ सार्की दमाई कामी होइन, अब बाहुन छेत्री भण्डारी छेत्री अब के हो, अब मेरो अनुहार हेर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कस्तो महसुस गर्न सक्नुहुन्छ है। र साथीहरू लास्टमा म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यदि तपाईँहरूले जुन जातको जुन पर्यो जुन थरीको केटीहरू विवाह गरे पनि तपाईँहरू पनि अलिकति कुल रहन सिक्नुहोला। हिट भयो भने हरेक कुरामा चाहिँ हिटले चाहिँ पोल्छ साथीहरू होइन। तपाईँहरूको घरमा श्रीमती हिट भयो तपाईँ कुल हुनु, तपाईँ कुल भयो तपाईँहरूको श्रीमतीलाई चाहिँ हिट बनाउनुहोस् होइन। दुईजनामा एकजना चाहिँ अलिकति कडै हुनुपर्छ, होइन भने समाजले पनि अलिकति हेप्ने र चेप्ने बढी गर्छ साथीहरू। र यदि तपाईँहरू दुवैजना हिट हुनुभयो भनेदेखि चाहिँ यस्तो नहोस् कि भोलि आएर तपाईँहरू दुईजना नै अब गोरो अनि दुईजना नै हिट, छोरा चाहिँ पुरा जन्मिँदाखेरि चाहिँ कालो, तपाईँहरूको हिटले जलेर चाहिँ यस्तै कालो चाहिँ भएर चाहिँ जन्मिन नलेको साथीहरू। मिल्नेछु अर्को यस्तै भिडियोमा, तबसम्मको लागि बाई बाई। यो भिडियो चाहिँ तपाईँहरूको सम्पूर्ण साथीहरूमा सेयर गर्न नबिर्सिनु होला।